ल कसैले भन्न चाहन्छ, सुजुले भन्न चाहने हो? भन्न आउँछ कि आउँदैन त्यो पनि कुरा आउँछ है, यो संस्कृतमा त बोल्न पनि जान्नुपर्छ। पढ्न आउँछ? ल पढ्न एकजनाले पढ्यो नि त, ल सुजुले नै पढ्यो।
ऐ उन रि लृक् एओङ ऐ औच हयवरट् लण् यमङ्गणनं झबज झबन घडदस जबगडदस खफ छठ थच डटव कपय शश शर हल।
यो पढ्दाखेरि होइन, यसमा यो खुट्टा काटेको छ नि, यो भ होइन य हो होइन, झबय भन्नु पर्यो। अनि हल होइन हल, यो खुट्टा काटेकोलाई चाहिँ काटेको नै पढ्नुपर्छ है। स स सर भनेर पढ्नु पर्यो, कपय भनेर पढ्नु पर्यो, खफ छट छट थौ भनेर पढ्नु पर्यो, जब गड दस, यो खुट्टा काटेकोलाई चाहिँ खुट्टा काटेकै पढ्नु पर्यो है, पुरा पढ्नु भएन। अनि अब यसबाट चाहिँ अब माहेश्वर सूत्र, यसबाट अब अरू सूत्र कसरी बन्छ भन्दाखेरि अब प्रत्याहारको कुरा आउँछ माहेश्वर सूत्रपछि। प्रत्याहार भनेको चाहिँ के हो भने यही वर्णहरू, यो हामीसँग यहाँ जे जे छ नि अ इ उ, यिनीहरूलाई चाहिँ वर्ण भन्यो, वर्णहरूको संक्षेपीकरण, एउटा ग्रुप बनाउनेलाई प्रत्याहार। अब यो प्रत्याहार कसरी बन्छ, कतिवटा छ चाहिँ यो 43वटा हुन्छ। अब यहाँ अ अगाडिको यो शब्द छ नि, ऐ उडमा अ भयो हो, अनि यो लास्टको अण अथवा क अथवा ङ यसरी लियो। जस्तो अक भन्यो भने अकमा के के पर्छ भन्दा अ इ उ रि री, यो खुट्टा काटेको अण र खुट्टा काटेको क पर्दैन है त। जस्तो यहाँ उदाहरणमा अण प्रत्याहार भन्यो होइन, अ अनि खुट्टा काटेको ण भने अण प्रत्याहारमा के के पर्छ भन्दाखेरि वर्णहरू अ सुरुको लिनु पर्यो, इ पनि लिनु पर्यो, उ पनि लिनु पर्यो, तर यो अण लिनु पाइएन। त्यस्तै इक प्रत्याहार, इक प्रत्याहार भन्यो भने त्यसमा के के वर्ण पर्छ भन्दा ईबाट स्टार्ट गर्नु पर्यो, इ पर्यो, उ पर्यो, यो अण पर्दैन है खुट्टा काटेको, अनि रि पर्यो, ली पर्यो, भनेपछि इक प्रत्याहारमा के के पर्यो, इ उ रि ली है। बुझ्यो प्रत्याहार भनेको? रेस्पोन्स है, बुझेको छैन भने भन्ने, म सोध्छु, त्यसो भए सोध्छु है त, म जसलाई पनि सोध्न सक्छु। जस्तै ल अब अच प्रत्याहार भनेको मलाई कसले भन्छ भन्दा यहाँ को को छ पार्टिसिपेन्ट, ल दक्षिणाले भन्छन् है त। अच प्रत्याहारमा के के पर्छ यहाँ स्क्रिनमा हेरेर भन्न मिल्छ। कसको आवाज आइरहेछ? ल कसलाई सोधेको थिएँ मैले? दक्षिणालाई हो। हेलो, बुझियो कि बुझिएन पहिला त्यो भनौँ, अनि म भन्छु र अनि फेरि सोध्छु बुझेको छैन भने।
बुझेछ।
मैले अहिले दक्षिणालाई सोधेँ है क्वेसन, कसले अब यहाँ छन् कि छैनन् पनि थाहा हुँदैन फेरि माइक भिडियो अफ गरेपछि। त्यसो भए अर्को कसले भन्छ? जनार्दन भाइले भन्छ।
सुनिरहेछौँ हामी सबैजना।
ओके, जनार्दनले बुझ्यौ जनार्दन?
मलाई बुझिरह बुझ्न त।
ल भनेपछि अच प्रत्याहारमा कुन कुन वर्ण पर्छ भन्नु पर्यो हेरेर।
अचमा?
हजुर।
उ, रि अनि रिक ए ओ ए अनि त्यहाँबाट ऐ।
अनि औ नि, ऊ औ पर्छ कि पर्दैन?
औ, ए औ पर्छ लास्टमा।
ल म यहाँ एनोटेट गरेर देखाउँछु है त। जस्तो अच प्रत्याहार भन्यो भने मैले अबाट स्टार्ट गर्ने, अनि अर्को च कहाँ छ, खुट्टा काटेको छ लास्टको हेर्ने, यहाँ छ हो। भनेपछि अब अच प्रत्याहारमा के के पर्छ भन्दाखेरि यो खुट्टा काटेको यो पछाडिको यसलाई यो काट्ने, यसलाई नहेर्ने है त, यिनीहरूलाई नहेर्ने।
यो खुट्टा काटेको पार्टलाई नहेर्ने, यसलाई पनि, यो चलाई पनि नहेर्ने। अब बाँकी रहेको के? अ, इ, उ, रि, लृ, ए, ओ, ऐ, औ। अ, आ, इ को सबै पऱ्यो कि परेन? पर्यो। यो भन्छ अच प्रत्याहार। अच प्रत्याहार भनेको स्वर वर्ण। यसमा अ, आ, इ, उ, उ, ए, ऐ, ओ, औ, अ, म, ह सबै पर्छ। अब यसमा अ छ आ छैन भन्ने होला। त्यसमा चाहिँ के हुन्छ भने यो अ भनेको ह्रस्व फर्म हो, आ भनेको दीर्घ हो। यसमा ह्रस्व दीर्घ दुईटैलाई मान्नुपर्छ। जस्तो इ भनेको यहाँ ह्रस्व छ, दीर्घ पनि मानिन्छ। उको पनि ह्रस्व दीर्घ, रिको पनि ह्रस्व दीर्घ, रिको ह्रस्व दीर्घ, त्यसरी है। अच प्रत्याहार भनेको।
दाइ।
हजुर।
दाइ, त्यो प्रत्याहार भनेको चाहिँ सुरुको र अन्त्यको मात्रै ओड भएको हो। जस्तै च त लास्टमा पनि छ नि, त्यो खफ छठ त च उ तलतिर हो, त्यो च चाहिँ लास्टको मात्रै लिन पर्यो होइन प्रत्याहारमा?
यो हेर्ने होइन। हो।
सुरुको र लास्टको भयो भने त्यसको बिचको अनि हलन्त नभएको वालाको लेख्नु पर्यो होइन प्रत्याहार भने?
हो, एक्ज्याक्टली, यस। ल, अब यसपछि अब बुझ्यो होइन, सबैले बुझ्यो? अघि एनोटेट नगरेर अलि बुझेको थिएन होला। बुझ्यो है? अब मैले सोध्छु है त।
दाइ।
हजुर।
यो हाम्रो यो अच प्रत्यय भनेको चाहिँ स्वरबाट मात्र पर्ने भयो यसमा होइन?
हजुर।
अनि हलबाट भनेको त्यसपछि हल भनेको चाहिँ यो व्यञ्जनबाट पर्ने भयो होइन? अनि यो व्यञ्जनबाट र त्यसपछि हल के अरे व्यञ्जनबाटमा आएको वर्णहरू र हलबाटमा आएको वर्णहरूमा पनि तिनीहरूको बिचमा पनि प्रत्याहार बन्छ र? जस्तै अब अर भन्यो होइन, यसमा पनि यिनीहरूको पनि प्रत्यय बन्छ?
यस्तो हुन्छ, यसमा चाहिँ प्रत्याहार कस्तो छ भने 43वटा छ, बन्न चाहिँ यहाँ त्योभन्दा धेरै बन्छ होइन। 43वटामा यहाँ किताबमा 43वटा हुन्छ, किन भन्दाखेरि यो रुल हो के।
हजुर।
जस्तो अच प्रत्याहार भनेपछि अचमा अ I पर्यो, स्वर वर्ण भन्ने छ नि त, यो अर्को ठाउँमा पनि काम लाग्छ।
हजुर।
यस्तै काम लाग्नेहरूको ग्रुप मात्रै यहाँ हामीले पुस्तकमा हुन्छ, त्यो मात्रै पढ्ने हो। अब सबै यहाँ, अब यहाँ अण बनाउँछु भनेर बन्दैन। यो अण बनाउन खोज्छु भन्दैमा यो अ अगाडि छ, लास्टमा अण छ भन्दैमा यो बनाउन खोजेर यो पाइँदैन। बन्न त बन्छ, तर यसको उपयोग कहीँ पनि छैन के। अरू यसको लागि रुल छैन, यति सब वर्णहरूको लागि कुनै पनि रुल बनेको छैन, त्यही भएर यो प्रत्याहारमा काउन्ट हुँदैन है।
ए, मैले भन्न खोजेको यो अदेखिबाट लसम्म नै जतिवटा जुन हामीले जसमा जुनको पनि जुनमा पनि बनाउनु पाइयो नि प्रत्याहार त।
बनाउन मिल्छ, तर कतिवटा छ भन्दा 43वटा छ। र यो जस्तो अण प्रत्याहार हुँदैन। यो अण भन्नु आयो के अरे यहाँ अय प्रत्याहार, यो अ र यहाँ छ नि, यो अय प्रत्याहार बन्दैन।
हजुर।
किन बन्दैन भन्दाखेरि यसको लागि यहाँ जुन जुन बिचमा आउँछ नि शब्द अ इ उ रि लृ ए ओ ऐ औ ए ऐ ओ हयवर अनि ल यमगणनम होइन, यिनीहरू भएको ग्रुप एउटा कुनै पनि छैन, कहीँ पनि काम लाग्ने ग्रुपै छैन, त्यही भएर यसलाई हटाइदिएको छ। पर्मुटेसन कम्बिनेसन गर्ने भने यसको त कति हो कति बन्छ, त्यो नचाहिने भएर त्यो सबै चाहिँ बन्दैन है त।
ए हस् हस्।
ल
हस्।
ओके, अब मैले कसलाई सोध्छु भन्दाखेरि ल जनार्दनलाई नै सोध्छु। जनार्दनलाई यण प्रत्याहार बनाउँछ जनार्दनले है त। यण प्रत्याहार के के पर्छ भन्नु पर्यो।
यण होइन दाइ।
यण
य य व र ल।
यवरला होइन, अनि यण। ल ओके, लगभग सबैले बुझ्यो होला। कोही छ नबुझ्ने? कोही छ नबुझ्ने? नबुझ्ने छ भने भनौँ है। ल छैन जस्तो छ। ओके, अब नेक्स्ट। अब यो चाहिँ मैले यतिसम्म क्लासमा पढाइ भएको होइन त। अब मैले यहाँ एउटा परिचयको पनि यो खोजेर राखेको छु, मैले आफैले बनाएको स्लाइड त होइन, त्यो योभन्दा मुनिको चाहिँ लगभग अरू ठाउँबाट खोजेर लिएर आएको यो संस्कृतमय नेपाल भन्ने ग्रुप छ। अब यसमा चाहिँ आफ्नो परिचय दिने कसरी भनेर छ होइन, आफ्नो नाम कसैलाई थाहा छ यो परिचयको बारेमा अलिअलि बोल्न सक्ने कोही छ संस्कृतमा हाम्रो ब्याचमा?
भिडियोहरू केही यताउता युट्युबतिर हेर्ने यताउता केही छैन हो, टिचरले पढाए मात्रै पढ्ने नभए नपढ्ने टाइपको हो। अलिअलि हेर्नु पर्यो है युट्युबतिर भए पनि, अरू टपिकको यो संस्कृतको जे हुन्छ। योभन्दा पनि म ल अब यसमा चाहिँ यो पर्वत भन्ने एकजना मान्छेको बारेमा परिचय छ होइन। अब परिचय कसरी दिने भन्दाखेरि मम भनेको मेरो है, यो बेसिक हो। यो अहिले पछि यसको रूपहरू मेरो भन्दा के भन्ने, अनि मसँग भन्दा के भन्ने, हाम्रो भन्दा के भन्ने, यो सबै आउँछ। अहिले चाहिँ बेसिक यो इन्ट्रोडक्सन मात्रै यहाँ छ। जस्तै मम नाम पर्वतः अस्ति, यो कसैले अरूले भन्नु पर्यो, जस्तो मेरो नाम भन्नु पर्यो भने मम नाम इन्द्रमणि बस्यालः अस्ति, यो विसर्ग हुनु पर्यो है। अब स्त्री छ भने विसर्ग हुँदैन। जस्तो यहाँ अब को छ, अब दक्षिणा अघि सुने मैले, दक्षिणा भनेपछि मम नाम दक्षिणा अस्ति, यहाँ विसर्ग हुँदैन। कसरी टाइप गरौँ है, नेपाली टाइपिङ त हुँदैन। अब मम नाम पर्वत अस्ति, अहम छात्र अस्मि। म, यो मम भनेको मेरो, म मात्रै भन्नु पर्यो अथवा मैले भन्नु पर्यो भने अहम, अहम छात्र अस्मि, म छात्रा हो। यो चाहिँ अस्मि भनेको मलाई मात्रै, जस्तै अहम ब्रह्मास्मि भन्छ नि, म नै ब्रह्मा हो, म ब्रह्म हो भनेको अहम ब्रह्मास्मि। जस्तै अब मम गृहम दोलखा मण्डलस्य कालिन्चोक ग्रामपालिकायां हिलेपानी ग्रामे अस्ति, यो त लामो रहेछ त। मेरो घर गृहम दोलखा मण्डलस्य दोलखा जिल्लाको कालिन्चोक ग्रामपालिकायां, कालिन्चोक ग्रामपालिकामा हिलेपानी गाउँमा छ। अस्ति भनेको छ है। यो पछि यो मण्डलस्य यस्तो यस्तो रूपहरू मैले पछि सिकाउँछु, अहिले चाहिँ यस्तै रूपमा आफूले सम्झिने। जस्तो कसैको भन्नु पर्यो, कोही एकजना, ल भवेशले भन्छ है त। भवेशको आफ्नो घर नेपालीमा भने त पहिला, म संस्कृतमा भनिदिन्छु है त।
हजुर दाइ, घर भन्नुभयो?
हजुर।
मेरो घर बाजुरा दाइ, बाजुरा।
बाजुरा होइन। अब यहाँ बाजुरा घर हुनेले के भन्नु पर्यो भन्दाखेरि मम गृहम बाजुरा नगरे भने पनि भयो, नगरे भनेको चाहिँ सहर टाइपले, जस्तो काष्ठमण्डप नगरे भने पनि भयो, नगरमा भन्नुपर्दा। यहाँ अब बाजुरा जिल्लाको भन्नु पर्यो भने बाजुरा मण्डलस्य भन्नु पर्यो, जिल्लाको। अब कुन ठाउँमा, तिम्रो कुन ठाउँमा भन्नु त?
मार्तडी दाइ, मार्तडी, सदरमुकाम।
मार के अरे मार्तण्डी?
मार्तडी भन्छ।
मार्तडी। अब मार्तडी के भन्यो अरे अर्को?
सदरमुकाम हो दाइ, त्यो चाहिँ गाउँ भन्नुभयो ठ्याक्कै।
सदरमुकामे अस्ति भन्नु।
त्यो अनि मण्डल भनेको चाहिँ दाइ जिल्ला, जिल्लालाई चाहिँ मण्डल भन्ने नि?
एउटा यो मण्डल भनेको चाहिँ त्यो एरियालाई भन्नु खोजेको हो, ठ्याक्कै जिल्ला त होइन, त्यो एरिया भन्नु खोजेको। अब त्यो दोलखा मण्डलस्य भन्यो भने अब नगरे भन्न पनि मिल्छ
ए
है। अब नेपाल देशमा भन्नु पर्यो, नेपाल देशे भन्नु पर्यो, एकार जोडिन्छ कि है। मम पिता भवानी प्रसाद अस्ति भनेको मेरो बुबा, अब आफ्नो बुबाको नाम अनि अस्ति मेरो बुबाको नाम यो हो भन्नु पर्यो, मिल्यो भनेको यो मेरो बुबा भवानी प्रसाद हो। मम माता सीता अस्ति, मेरो आमा सीता हो। अब यसमा अस्ति भन्दाखेरि चाहिँ अब कुनै पनि पुरुषलाई अब त्यो अस्ति भनेको यु, जस्तो इङ्ग्लिसमा यु भने जस्तो, यु भनेको तिमी भन्दा पनि यु हो, त भन्दा पनि यु हो, हजुर भन्दा पनि यु हो नि त, त्यस्तै अस्ति पनि त्यस्तै हो है। यहाँ आदरको कुरा चाहिँ आउँदैन। मम ज्येष्ठ भ्राता दुर्गा प्रसाद, मध्यम भ्राता नारायण। मेरो मम भनेको मेरो ज्येष्ठ भ्राता जेठो दाई दुर्गा प्रसाद हो, मध्यम भ्राता माइलो दाई नारायण हो। मम अनुजः न अस्ति, न अस्तिलाई यहाँ जोडेर नास्ति गराएको छ, यो न अस्ति हो है, न थपेपछि नेगेटिभ। मम अनुजः नास्ति, मेरो भाइ छैन। मम ज्येष्ठ अग्रजया नाम बालिका, मेरो जेठो दिदीको नाम बालिका हो। कनिष्ठ अग्रजया नाम कालिका अस्ति, अनि कान्छी बहिनीको नाम, कान्छी दिदीको नाम चाहिँ अग्रजा भनेपछि दिदी, है। मैले यहाँ भनिदिन्छु नेपालीमा, एकछिन म मोबाइलबाट जोइन हुन्छु, टाइप गर्न सकिन्छ। मिटिङ आइडी एकचोटि हेरेर मलाई भनिदेऊ त, यहाँ कसैले च्याटमा लेखिदेऊ न भए। म नेपालीमा टाइप गरेर लेखिदिन्छु कि मोबाइलबाट। ए टन्नै रहेछ। किरण दाई, ओके ल 84507 473 6।
Recording in progress.
ल, यहाँ अग्रजा भनेको चाहिँ म यहाँ टाइप गरेर भनिदिन्छु है। अग्रज दाई, ल यो अग्रज भनेको चाहिँ दाई भयो होइन, अग्रजा भनेको दिदी, त्यस्तै अनुज भनेको भाइ, अनि अनुजा भन्यो भने बहिनी है त। सुनिया छ? हेलो,
सुनिरहेछ दाइ।
ओके। त्यस्तै अब यहाँ मम अनुज मम ज्येष्ठ अग्रजाय नाम बालिका मम भातृजाय नाम उर्मिला अस्ति। ल, अब यहाँ तलपट्टि रिलेसनहरू दिएको छ, यो तिमीहरूले अब स्लाइड म दिउँला, त्यसमा अलिअलि हेर्नु होइन। भाउजूको नाम भातृजाया, यसरी भाउजूलाई भातृजाया भनिन्छ, पतिलाई पति भनियो, काकालाई पितृव्य भनियो। यो चाहिँ रिलेसनहरू हो, अलिअलि जानिराखेकै राम्रो है त, यस्तो यादै गर्नुपर्छ भन्ने चाहिँ छैन। अब मैले बेसिक अब आयुर्वेद भन्न आयो, संस्कृतमा चाहिँ बेसिक लाइनहरू म यहाँ देखाउँछु। जस्तो ल, जस्तो बालकः भन्यो भने एउटा बालक, अनि बालकाः भन्यो भने धेरै बालक है। मैले यहाँ क्रियापद र अब एउटा सेन्टेन्स बनाउन सिकाउँदैछु है त। जस्तो बालकः भनेको एउटा बालक एक वचन, संस्कृतमा एक वचन, दुई वचन र बहुवचन हुन्छ, तिनवटा वचन। हामीले नेपालीमा एक वचन र बहुवचन मात्रै हुन्छ भने संस्कृतमा दुई वचन पनि हुन्छ है। अहिले यहाँ दुई वचनको कुरा चाहिँ अहिले गरेको छैन मैले, एकैछिन गाह्रो हुनसक्छ। बालक भनेको एउटा बालक, बालकाः भन्यो भने धेरैवटा बालक। यो रूप सिकाउँदाखेरि राम, रामौ, रामाः भनेर सिकाउनु भएको थियो नि सरले, पढाउनु भएको छ सायद यो हो। यो बालकाः भनेको रामाः जस्तै बालकाः धेरैलाई, धेरै बालकहरू। बालिका, यसमा विसर्ग छैन, विसर्ग एकदम ख्याल गर्नु है, यो दुईटा थोप्लोलाई विसर्ग भनिन्छ है, कसैलाई थाहा छैन भने यो विसर्ग हुँदैन, विसर्ग लेखियो भने यो धेरै बुझिन्छ। बालिका मात्रै भन्यो भने एउटा बालिका भयो, बालिकाः भयो भने धेरै बालिका। अब एक वचनलाई एक वचनकै रूप हुन्छ यो क्रियापद। जस्तो गच्छति, यो तिथि लाग्ने, जान्छ भन्नु पऱ्यो भने गच्छति, खान्छ भन्नु पऱ्यो भने खादति, खाद धातुमा, खेलति खेल धातुमा, खेलति बालकः खेलति।
बालिका हसति, बालक खेल्छ, बालिका हाँस्छे, बालिका वदति। यो केटा र केटीको लागि सेम हुन्छ है। यो क्रियापद यो चाहिँ सामान्य वर्तमानको क्रियापद हो। पढ्छ, खेल्छ, खान्छ, जान्छ, चढ्छ। प्रणमति भनेको चाहिँ नमस्कार गर्छ, पृच्छति भनेको सोध्छ, अनि पिबती भनेको पिउँछ, रटति भनेको रट्छ। यो चाहिँ क्रियापद भयो। त्यस्तै अब धेरैलाई भन्नु पर्यो, बालकाः रटन्ति, बालकाः गच्छन्ति, बालकहरू जान्छन्, बालिकाः खादन्ति, बालिकाहरू खान्छन्। यो अन्ति अन्ति लाग्छ पछाडि है, ख्याल गर्ने। अन्ति अन्ति लाग्यो भने बहुवचन भयो, यो सामान्य ती ती लाग्यो भने एक वचन भयो है। यो चाहिँ अब त्यस्तै यहाँ रूपहरू यसको दिएको हो यहाँ, जस्तो गच्छति भनेको जान्छ, हिँड्छ, खादति भनेको खान्छ चाहिँ रूपहरू है, अर्थ। जस्तो अब घुम्छ भनेको भ्रमति भनेर थाहा हुनु पर्यो, हेर्नु भनेको पश्यति, यो धातुहरूको रूप हो। यो चाहिँ पढ्दा पढ्दै याद हुने कुरा हो, त्यस्तो यादै गर्नुपर्छ भन्ने त हुँदैन, आफै याद हुन्छ। अब गाउँछलाई गायती, त्यति गाह्रो त छैन, हल्का फरक छ है। ल, यसमा केही छ कसैलाई क्वेसन? यो पचती भनेको चाहिँ पकाउँछ हो है, यो चाहिँ गर्नु पर्यो। हामीले पचती भनेको पचाउँछ सोध्छौँ होला होइन, कसैले त्यस्तो सोच्न सक्छ। पचती भनेको पकाउने। माता ओदनम पचती भन्यो भने आमा भात पकाउनुहुन्छ। त्यसपछि तिष्ठति भनेको बस्छ, यो याद हुनु पर्यो। वदति बोल्छ याद हुनु पर्यो। त्यस्तै बहन्छ, भोग्छ, अरू त यहाँ पृच्छति याद हुनु पर्यो। अनि पढाउनुहुन्छमा पाठयति, पढ्छमा पठति, पढाउनुहुन्छमा पाठयति। यति याद गरेपछि अहिलेलाई पुग्छ है त। त्यस्तै आवृत्ति भयो। त्यसैलाई यहाँनिर एक वचन र बहुवचन गराएर छ, जस्तो गच्छति गच्छन्ति, फरक हेर्ने है। गच्छति गच्छन्ति, यसमा ती मात्रै लागेको छ, यसमा अन्ति लागेको छ होइन। खादति खादन्ति, खुट्टा काटेको न बिचमा जोडिरहेको छ। खेलति खेलन्ति, लिखति लिखन्ति, भ्रमति भ्रमन्ति। यसमा कसैलाई केही क्वेसन छ एक वचन बहुवचनमा? बुकमा यसरी दिएको छैन होला है, बुकमा यसरी अहिले अलि छैन, यो पछि भेट्दै गइन्छ, अहिले त देखिन्न, पछाडि रूपहरूमा छ। ल अब यो चाहिँ अब अघि अब पुरुषको कुरा आउँछ। अब पुरुष भनेको चाहिँ हाम्रो नेपालीमा चाहिँ प्रथम पुरुष, द्वितीय पुरुष, तृतीय पुरुष भनिन्छ। त्यस्तै यसमा नि प्रथम, द्वितीय, प्रथम, मध्यमा र उत्तम हुन्छ है। यसमा प्रथम पुरुष भनेको चाहिँ यहाँ म सोध्छु है त, ल प्रथम पुरुष भनिहालेँ, कसलाई सोधौँ भन्दा ल रोशन भाइले नै भन्छन् है त। प्रथम पुरुष, द्वितीय पुरुष र तृतीय पुरुष नेपालीमा के के हुन्छ एकचोटि भन्नु त मलाई उदाहरण दिएर, याद कतिको छ?
प्रथममा चाहिँ नेपालीमा चाहिँ प्रथममा चाहिँ म हामी प्रथम पुरुष भयो, द्वितीय पुरुषमा तिमी भयो, तृतीय पुरुषमा चाहिँ त, तिमी, तिनीहरू, यिनीहरू परे नेपालीमा चाहिँ।
त भनेको द्वितीयमा पर्छ कि तृतीयमा?
त तिमी द्वितीयमा पर्छ।
ओके,
तिमी त द्वितीय भयो।
ल अब यसमा चाहिँ कस्तो भने first person, second person, third person त्यो नेपाली इङ्ग्लिसको त्यो सेम छ। अब यहाँ संस्कृतमा चाहिँ के छ भन्दाखेरि सबैभन्दा पहिला उत्तम पुरुष हुन्छ। उत्तम पुरुष भनेको जो बोल्छ है, म, हामी। त्यसपछि मध्यम पुरुष भनेको सुन्ने व्यक्ति। त्यसपछि प्रथम पुरुष भनेको जसको बारेमा कुरा गरिरहेको छ है। अब यो रूप भनेको प्रथम पुरुषलाई लाग्छ। अब यो यसको कुरा अहिले एकछिनमा गर्छु। यो पठति खादति भन्यो भने राम पठति, रामः पठति भने राम पढ्छ। सीता खादति भन्यो भने सीता खान्छे है। यो भनेको प्रथम पुरुषलाई हो। यो भनेको चाहिँ उत्तम पुरुषको पनि एक वचनलाई है। उत्तम पुरुषको पनि एक वचन भनेको अहम, मलाई मात्र, हामीलाई होइन कि मलाई मात्र। अहम पठामी भन्यो भने म पढ्छु। यहाँ चाहिँ पठति, पठति भनेको कसलाई लाग्ने भयो?
यो प्रथम पुरुषलाई होइन भनेको सुन्ने जसको बारेमा कुरा गरिएको छ। सह भनेको चाहिँ ऊ अथवा त्यो है। यो स भनेको हजुर।
दाइ, यो हामी छ नि, यो हामी चाहिँ दुई वचन र बहुवचन दुईटैमा प्रयोग हुन्छ?
हजुर। होइन, यो आमी रूप यो चाहिँ एक वचनमा उत्तम पुरुष है भनेको म भन्ने के अरू केही सोच्नु परेन अहिले।
होइन का, होइन।
ओके भन त।
पुरुषमा हामी छ नि,
पुरुषमा हामी,
उत्तम पुरुषको हामी छ नि।
हजुर।
हो, हामीमा चाहिँ त्यो त्यसलाई चाहिँ यो जुन जति हाम्रो यो जुन चाहिँ दुई वचन र बहुवचनमा जुन चाहिँ अन्तिममा जुन चाहिँ क्रियाहरू छन् नि, तिनीहरूमा दुवै त्यो दुइटैमा प्रयोग हुने भयो हामी चाहिँ।
यो आमी भनेको होइन, होइन, यो आमी यो रूप भने यो आमी भन्न खोजेको होइन तिमीले?
बहुवचनमा मात्र हुने भयो।
उसले हामी चाहिँ भनेको हामी।
हामी क्या, हामी
ए हामी भनेको हामी भन्नु पर्यो नि छुट्टै कुरा छुट्टै आउँछ अहिले। अहिले यसपछि आउँछ कि हामीको, अहिले हामीमा पुगेकै छैनौँ हामी। अहिले
म चाहिँ एक वचनमा।
म एक वचनको मात्रै कुरा गरिरहेको छु अहिले। म अहम है, म पढ्छु भन्नु पर्यो भने के भन्ने हो, यो कुरा भइरहेछ है।
हजुर। हामी चाहिँ दुवैमा।
म पढ्छु भन्यो भने अहम पठामी, म खान्छु भन्यो भने अहम खादामी, म खेल्छु अहम खेलामी है। हामीको कुरै भएको छैन है, हामीको अहिले छुट्टै आउँछ, हामीको रूप फेरि छुट्टै हुन्छ। अब यसमा चाहिँ अब स एसः एषा भवान भवती, अब यसको यो पनि एक वचनमा हो है, यो दुइटै एक वचनकै कुरा भइरहेको छ कि सह भनेको चाहिँ अलि पर टाढामा कोही छ भने त्यसलाई बुझाउनु पर्दा, जस्तो त्यो भन्नु पर्यो भने सह अलि टाढामा छ तर नजिक छ, आफूसँगै नजिकै कतै छ भने त्यसलाई एसह है। अब केटीलाई बुझाउनु पर्यो भने अब परमा केटा छ भने सह भयो, सो राम अलिकति पर छ उसले पढ्छ भन्यो भने राम पढ्छ भन्नु पर्यो भने सह पठती, रामको ठाउँमा हामीले सह सर्वनाम लगायौँ, सह पठती। अब ए सह नजिकै छ, राम मेरो छेउमा छ भने ए सह पठती भयो है। अब एसा भनेको चाहिँ स्त्री बुझाउनलाई, यदि ती नजिकै मेरो छेउमा स्त्री छ भने त्यसलाई एसा भनिन्छ। अब टाढा छ भने सा मात्र, यहाँ टाढाको सा लेखेर रहन्छ। अब भवान भनेको चाहिँ उहाँ भन्नु खोजेको, भवान भवती, यहाँ पठती खादती पचती, यो एक वचनमा मात्रै हो, यो दुइटै म अथवा त्यो, ऊ, उनी, राम, श्याम, गीता, हरि यसरी भन्नु पर्यो भने यसमा एक वचनमा है, दुई वचनमा अथवा बहुवचनमा होइन। अघि भनेको उसले भनेको चाहिँ अब आउँछ, जस्तो अहम खेलामी, म खेल्छु हेर्नु है, एकजना मात्रै खेल्दैछ, उसले बोल्दैछ अहम खेलामी, एकजनालाई। हामी भन्नु पर्यो भने धेरैजना खेल्दैछन्, त्यसलाई चाहिँ वयम भन्छ हामीलाई। यो भनेको म, यो भनेको हामी। यहाँ म खेल्छु, हामी खेल्छौँ गर्दा चाहिँ खेलामह, आमह जोडिन्छ। अघि आमी थियो, अब आमह हुन्छ है। अघि सुरजले हो सायद हामीको कुरा गरेको, त्यसमा चाहिँ वयम खेलामह, यहाँ चाहिँ अहम खेलामी, म खेल्छु, हामी खेल्छौँ है। अब यसकै रूपहरू यहाँ छ, यो त भइसक्यो, नि भयो ल। यो चाहिँ उनीहरू रामहरू राम खेल्छ, राम पढ्छ, सीता पढ्छ, ऊ पढ्छ, ऊ खेल्छ, यस्तोमा चाहिँ यो अति अति लाग्यो, पठती, खादती, पचती, खेलती, पश्यति। यस्तै अब अहम भनेको चाहिँ म खेल्छु, खान्छु। यो हामीले अहिलेसम्म जे जे कुरा गरेछौँ सबै सामान्य वर्तमानको है, यो पनि ख्याल गर्नु ल। यति भयो। त्यसपछि ल अब त्यही कुरा आयो माथिकै उदाहरण। अब जस्तै गच्छामी भन्यो भने जान्छु, गच्छामह भन्यो भने जान्छौँ, त्यस्तै तिष्ठामी भन्यो भने बस्छौँ, तिष्ठा बस्छु, तिष्ठामह भन्यो भने चाहिँ बस्छौँ है। पश्यामी भन्यो भने हेर्छु, पश्यामह भन्यो भने हेर्छौँ। अब उदाहरण बनाउने त कसैले अहम भन्दै कसले बनाउँछ भन्दा टाइम पनि 2 मिनट रहेछ। यो कसले भन्छ, कसले भन्छ भन्दा ल, सुलभ भाइले भन्छ। ल, सुलभ भाइले।
हजुर दाइ।
म पढ्छु, हामी पढ्छु गराउनु पर्यो है त, उदाहरण।
अहं पठामि। वयं पठामः।
ओके, ल गुड। अनि त्यो पढ्छ भन्नु पर्यो भने?
त्योलाई सहम।
सहम हो।
सह पठा।
सह
पठम।
सह पठति हैन?
ए पठति हुन्छ दाइ।
यो मैले यो रूप देखाएको छु हैन, सह पठति है। अब राम पढ्छ भन्नु पर्यो भने, राम पढ्छ भन्नु पर्यो भने
रामलाई राम पठति।
रामः है। त्यो पुरुषमा चाहिँ अकार लास्टमा अ आउँछ, जस्तो राम श्याम अ आयो भने रामः, यो विसर्ग लगाउनु पर्छ कि।
ए अँ दाइ,
रामः पठति हैन,
रामः पठति।
अनि अब अर्को कसले भन्छ भन्दा ल सुप्रियाले भन्छन् है त। सुप्रियाले के भन्छन् भन्दाखेरि रमा खेल्छिन् भन्नु पर्यो। रमा खेल्छिन्।